यदि तपाईले माछामासु खानु हुँदैन र तपाईलाई एकदम हातखुट्टा झमझमाउने हुने, थकाइ लागे जस्तो हुने, मासु दुखे जस्तो हुने भइराखेको छ भने तपाईलाई भिटामिन D3 र भिटामिन B12 को कमी हुन सक्दछ। भेजिटेरियनहरूमा यो किन कमी हुन्छ भने यो दुध र अन्डामा त पाइन्छ तर यसको मात्रा धेरै न्यून हुन्छ र यो प्राय जस्तो माछा र मासुबाट प्रदान गर्दछ, यो भिटामिन त्यहाँबाट पाइन्छ। भिटामिन D3 को लक्षणहरू अलिकति उदासीन जस्तो हुन्छ, थकाइ बढी लागे जस्तो हुने, हैन, मासु धेरै दुखे जस्तो हुने, हैन, एकदम निराशावादी सोचाइ आउने, निन्द्रा पर्न गाह्रो हुने, स्मरण शक्तिमा कम भए जस्तो हुने हुन्छ भने भिटामिन B12 को लक्षणहरू अलिकति मन आत्तिने समस्याको जस्तो हुन्छ, हैन, हातखुट्टा झमझमाए जस्तो हुने, हैन, मुटु ढुकढुक गरे जस्तो हुने, किनभने फोलेट भएन भने तपाईको एनेमिया हुन्छ, जसले गरेर मुटु ढुकढुक गर्ने, हैन, छट्टपट्ट भए जस्तो हुने, हिँड्दाखेरि गाह्रो हुने, पेरिफेरल न्युरोप्याथीको लक्षण आउँछ र भिटामिन B12ले माइलिन फर्मेसन वा न्युरोनलाई राम्रो गर्छ। हस् त, धन्यवाद।